नमस्कार, आज म यस भिडियोमा ट्रम्प सरकारले ल्याउन लागेको वान बिग ब्युटिफुल बिल एक्टको विषयमा चाहिँ छलफल गर्नेछु। जति पनि अमेरिकामा रहेका आप्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जो सिटिजनसिप भन्दा बाहेकको स्ट्याटसमा रहनु भएको छ, उहाँहरूले अब नेपाल पैसा पठाउँदै गर्दाखेरि चाहिँ 5% ट्याक्स तिर्नुपर्ने हुन्छ। के हो त ट्रम्प सरकारले ल्याउन लागेको यो विधेयक? यसले नेपाललाई कतिको असर गर्छ र अमेरिकामा रहेका आप्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू जो विभिन्न भिसाहरूमा ग्रिन कार्डको स्ट्याटसमा रहनुभएका H1B, H2A, H2B जस्ता विभिन्न भिसाहरूमा रहनुभएको छ, जसले नेपालमा रहेका आफ्ना परिवारहरूलाई पैसा पठाइरहनु भएको छ अर्थात् पैसा पठाउनु पर्ने हुन्छ। यसरी पैसा पठाउँदै गर्दाखेरि ट्रम्प सरकारले ल्याउन लागेको नयाँ विधेयक जसले तपाईले पैसा पठाउँदै गर्दाखेरि 5% ट्याक्स तिर्नुपर्ने हुन्छ र यसले के के असर गर्छ, यो विधेयक कतिको पास हुने सम्भावना छ र अहिले संसदमा के भइरहेको छ भन्ने विषयमा यस भिडियोमा छलफल गर्नेछौँ। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, ताकि यस्तै नयाँ कन्टेन्टहरू हामीले लिएर आउँदाखेरि सबैभन्दा सुरुमा तपाईँलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ। साथै भिडियोमा मन परेमा लाइक गर्नुहोला र अन्य साथीहरूलाई सेयर गर्न पक्कै पनि नभुल्नुहोला। अहिले पछिल्लो समय ट्रम्प सरकारले यस्ता खालका विभिन्न विधेयकहरू ल्याइरहेका छन् जसले अमेरिकालाई प्रत्यक्ष रूपमा फाइदा पुर्याइरहेको छ। अहिले यस बिलको नामै One Big Beautiful Bill Act रहेको छ, जसले तपाईले अमेरिकामा रहेका जुनसुकै व्यक्तिहरू हुनुहुन्छ जो यहाँका सिटिजनसिपको स्ट्याटसमा हुनुहुन्न, उहाँहरूले यहाँभन्दा बाहेक जुनसुकै देशहरूमा पैसा पठाउनको लागि 5% ट्याक्स तिर्नुपर्ने हुन्छ। सरस्वती हेर्ने हो भने धेरै रेमिट्यान्स भित्र्याउन सफल अर्थात् धेरै रेमिट्यान्स पठाउने देशमध्येमा पनि अमेरिका पर्छ। यहाँ रहेका लाखौंको सङ्ख्यामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो आफ्नो परिवारको लागि र नेपालमा केही गर्नको लागि, व्यावसायिक गर्नको लागि अर्थात् अन्य काम अर्थात् अन्य प्रयोजनहरूको लागि अमेरिकाबाट पैसा पठाउनुहुन्छ, जसले प्रत्यक्ष रूपमा नेपालले रेमिट्यान्स भित्र्याउँछ भने नेपाललाई धेरै फाइदा भइरहेको हुन्छ। सरस्वती हेर्ने हो भने अब यस विधेयक अर्थात् यस बिल पास भयो भने जो सिटिजनसिप स्ट्याटसमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूभन्दा बाहेक अन्य स्ट्याटसमा रहेका ग्रिन कार्ड स्ट्याटस र H1B, H2A, H2B जस्ता विभिन्न भिसाहरूमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब नेपाल पैसा पठाउँदाखेरि चाहिँ 5% ट्याक्स तिर्नुपर्छ आफूले पठाएको पैसा। यसले प्रत्यक्ष रूपमा अब धेरै असर गर्ने देखिन्छ। जति पनि नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँले जति पैसा पठाउनुहुन्थ्यो अब त्यति पैसाहरू पठाउन नसक्नुहुन्छ, अर्थात् यत्रो ट्याक्स तिरी तिरी किन पैसा पठाउने भन्नुहुन्छ। यदि पठाउनै पर्ने त्यस्तो स्थिति सिर्जना भएमा नेपाल सरकारलाई प्रत्यक्ष रूपमा घाटा पनि लाग्न सक्छ। अब यत्रो ट्याक्स तिरेर किन पठाउने, बरु हुन्डी जस्ता विभिन्न माध्यमहरूको प्रयोग गरेर पठाउन पनि सक्नुहुन्छ, जसले गर्दाखेरि नेपालमा रहेका पैसाहरू नेपालभित्रै सञ्चालन हुने भयो भने अमेरिकामा रहेको पैसा डलर अमेरिकामै रहने भयो। यसले नेपाल सरकारलाई प्रत्यक्ष रूपमा असर पर्छ यदि यो विधेयक पास भएमा। अथवा सामान्य तरिकाले हेर्ने हो भने पनि अमेरिकामा रहेका सिटिजनसिप स्ट्याटसमा रहनुभएका नेपालीहरूलाई चाहिँ भन्दा बाहेक नेपालीहरूलाई चाहिँ यसले प्रत्यक्ष रूपमा असर गर्ने देखिन्छ। के लाग्छ तपाईँहरूलाई, यो विधेयक पास हुन्छ होला? पास भयो भने के कस्तो असर गर्ला? पक्कै पनि आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ।